नमस्कार सबैजना, जति पनि मेरो सोसियल मिडिया अथवा सामाजिक सञ्जालहरू हेर्नुहुन्छ सबैजनालाई मिठो माया र न्यानो माया र मिठो सम्झना पनि व्यक्त गर्न चाहन्छु। आज चाहिँ मैले भिडियो बनाउनुको मुख्य कारण चाहिँ धेरैजना व्यक्तिहरूले एकदमै उत्साह राख्ने हैन, अथवा चासो राख्ने विषयवस्तु, जान्न अथवा सोधीखोजी गर्ने विषयवस्तु हैन, चाहिँ मान्छेले अथवा दुईजना, एकजना महिला र पुरुष बीच शारीरिक सम्बन्ध हुँदै गर्दाखेरि कुन दिनमा कुन टाइममा चाहिँ यौन सम्पर्क गर्दाखेरि चाहिँ बढी बच्चा बस्ने सम्भावना हुन्छ र कुन दिनमा हुँदैन भन्ने चासो चाहिँ धेरै युवा युवती, विशेष गरेर चाहिँ युवा युवतीहरूमा हुने कारणले कतिपयले चाहिँ अब आफ्नो त्यो उत्सुकताहरू अथवा जिज्ञासा मेट्नको लागि नजिकको हस्पिटल अथवा डाक्टरहरूसँग भेटेर पनि त्यस्तो खालको जानकारी लिनुहुन्छ भने कतिपयले सामाजिक सञ्जालमा पनि सर्च गरेर हैन त्यस्ता खालका भिडियोबाट आफूले जानकारी लिने गर्नुहुन्छ। त्यही जिज्ञासाहरू मेटाउन पाइयोस् भनेर एउटा भिडियो बनाउँदैछु जुन एकदमै जानकारीमूलक पनि छ, सबैलाई काम चाहिने विषयवस्तु पनि हो। त्यो भएको कारणले ढिला नगरेर पहिला कुरा चाहिँ बच्चा बस्नु अथवा महिला र पुरुषको जुन यौन सम्पर्क अथवा शारीरिक सम्बन्ध हुँदै गर्दा कुन तत्त्वले गर्दाखेरि बच्चा बस्छ भन्ने कुरामा जाउँ। सबैभन्दा पहिले चाहिँ जुन यौन सम्पर्क गर्दै गर्दै गर्दाखेरि पुरुषबाट उत्पादन भएको स्पर्म अथवा शुक्रकीट र महिलाबाट उत्पादन हुने ओभम अथवा डिम्ब, डिम्बाशय पनि भनिन्छ नेपालीमा हैन, त्यो दुईवटाको मिलन भयो भने चाहिँ बच्चा बस्ने सम्भावना हुन्छ। यसको अर्थ चाहिँ बच्चा बस्नको लागि महिला र पुरुष 50-50% को योगदान हुन्छ अथवा भूमिका हुन्छ। त्यो जस्तो पुरुषको स्पर्म अथवा पुरुषकोबाट उत्पादन हुने शुक्रकीट चाहिँ सधैँ उत्पादन भइरहेकै हुन्छ हैन, प्राय भइरहेको छ। तर महिलाको जुन बच्चा हुनको लागि चाहिने जुन डिम्ब छ त्यो चाहिँ उत्पादन हुने दिन स्पेसल धेरै हुँदैन, महिनामा एक दिन मात्रै हुन्छ कि त्यस्तो डिम्ब उत्पादन जसको माध्यमबाट चाहिँ बच्चा बस्ने गर्दछ। त्यो भएको कारणले विशेष चाहिँ महिलाहरूमा एकदमै स्पेसल छ यो डिम्ब उत्पादन। त्यो भएको कारणले सबैभन्दा पहिला अब बच्चा त कसरी बस्छ थाहा भइहाल्यो र अर्को कुरा चाहिँ कुन दिनमा बस्छ हैन, यसको फ्याक्टर के हुन्, कसरी छुट्याउने भन्ने विषयमा चाहिँ सबैभन्दा पहिला चाहिँ महिला होस् अथवा उसँगै रहेको पुरुष होस्, यदि सँगै हुनुहुन्छ, कपाल हुनुहुन्छ हैन, श्रीमान श्रीमती हुनुहुन्छ भने दुईजना मिलेर होस् अथवा एक्लै श्रीमती मात्रै हुनुहुन्छ, केटी मान्छेले हुनुहुन्छ भने उहाँहरूले चाहिँ आफ्नो पहिलो कुरा चाहिँ यो महिनावारी चक्र अथवा यो मेन्सुरेसन साइकल भन्छ हैन, यो महिनावारी चक्र एकदमै पत्ता लगाउनुपर्छ अथवा त्यो सम्बन्धी थाहा हुनुपर्छ हैन, जुन बच्चा बच्ची बस्ने दिन अथवा नबस्ने दिन भनेर छुट्याउनुको लागि विशेष गरेर त्यसको लागि चाहिँ तपाईँले के अरे महिनावारी कुन दिनमा तपाईँको भएको थियो र कुन दिनमा फेरि हुँदैछ भन्नको लागि चाहिँ एकदमै तपाईँले अब कतिलाई चाहिँ अब यो महिनावारी सम्बन्धी गडबडी हुन्छ, कहिले 5 दिन 10 दिन छुट्टा छुट्टै हैन तलमाथि भइदिनाले चाहिँ बच्चा बच्ची अथवा त्यो डिम्ब जुन बच्चा बस्नको लागि लायक जुन डिम्ब हुन्छ त्यो उत्पादन कुन दिनमा हुन्छ भन्न गाह्रो हुन्छ छुट्याउनको लागि हैन। त्यो भएको कारणले सबभन्दा पहिला चाहिँ तपाईँले छुट्याउनु पर्यो तपाईँको महिनावारी चक्र चाहिँ ठ्याक्क छ छैन भनेर। एउटा नर्मल महिलाको एक्ज्याक्ट अथवा नियमित के अरे यो महिनावारी चक्र चाहिँ 28 दिनको हुन्छ हैन, 28 देखि 30 दिनको, एक दिन दुई दिन यस्तो तलमाथि नर्मल हुन्छ, केही फरक पर्दैन, तर 28, 29 अथवा 30 यस्तोमा हुन्छ। जस्तो उदाहरणको लागि वैशाख 1 गते महिनावारी भएको छ भने तपाईँको अर्को महिनावारी चाहिँ कि 28मा हुन्छ, 28 गते, 29 गते अथवा 30 गते, यो यही दिनहरूमा हुन्छ हैन नर्मल्ली स्वस्थ महिलाकोमा हो। त्यो भएको कारणले पहिला यो कुरा पत्ता लगाइसकेपछि चाहिँ तपाईँले आउँदो दिनहरूमा जब यौन सम्पर्क गर्नुहुन्छ अथवा कुनै पनि पुरुषसँग शारीरिक सम्बन्ध राख्नुहुन्छ भने महिनावारी भएको 10 दिनसम्म चाहिँ तपाईँले यौन सम्पर्क खुल्ला रूपमा गर्दाखेरि केही फरक पर्दैन अथवा बच्चा बस्ने सम्भावना हुँदैन। किन भन्दा त्यति बेला डिम्ब उत्पादन हुने प्रक्रियामै हुन्छ। त्यो भएको कारणले त्यो जुन डिम्ब उत्पादन भइरहेको हुन्छ त्यसले पुरुषबाट आएको शुक्रकीटलाई चाहिँ आकर्षित गरेर बच्चा बस्न सक्ने त्यति भइसकेको हुँदैन, विकसित भइसकेको हुँदैन। त्यो भएको कारणले महिलाको महिनावारी भागदेखि 10 दिनसम्म चाहिँ तपाईँले आनन्दले कुनै पनि टेन्सन, कुनै पनि के अरे पिर नगरेर खुल्ला रूपमा कुनै बिना कुनै साधन यौन सम्पर्क गर्न सक्नुहुन्छ। त्यति गर्दाखेरि बच्चा हुँदैन। र जब तपाईँको 10औं दिन पार गर्छ त्यसपछि चाहिँ तपाईँको डिम्ब उत्पादन हुन सक्ने सम्भावना चाहिँ बढ्दै जान्छ। हुन चाहिँ अब महिनावारी भएको 15औं दिनमा डिम्ब उत्पादन हुन्छ भन्ने एउटा रिसर्चले पनि अब वैज्ञानिकहरूको रिसर्चले पत्ता लगाएको छ। तर कहिलेकाहीँ मान्छेको शरीरको जुन यो हर्मोनहरू हुन्छ त्यसले गर्दाखेरि तलमाथि बनाउनु पनि सक्छ, अथवा कतिपय रूपमा चाहिँ खानपिन अथवा शारीरिक अब अवस्था कस्तो छ महिलाको त्यसले पनि फरक पार्ने भएको कारणले एक दिन एक्ज्याक्ट 15 दिनमा नभनेर कहिलेकाहीँ अब 12 दिनमा 13 दिनमा पनि विकसित भएर डिम्ब जुन बच्चा बस्न लायक भइसक्न पनि सक्छ। त्यो भएको कारणले तपाईँले 10औं दिनदेखि चाहिँ यौन सम्पर्क गर्नुहुन्छ भने सकभर अब नगर्नुहोस्, गर्नुहुन्छ भने अस्थायी साधन प्रयोग गरेर गर्न सक्नुहुन्छ 10औं दिनदेखि। र फेरि तपाईँको त्यो जुन उत्पादन हुने डिम्ब हुन्छ त्यसको आयु फेरि कति हुन्छ भन्दा 72 घन्टाभन्दा माथि हुँदैन। सो त्यो 72 घन्टाभन्दा फेरि माथि गयो भने तपाईँसँगलाई यौन सम्पर्क गर्दा बच्चा बस्ने सम्भावना हुँदैन। र यो डिम्ब उत्पादन हुने 15 दिनमा नभएर 16-17 दिनमा पनि हुनसक्छ। त्यो भएको कारणले 16-17 दिनमा उत्पादन यदि डिम्ब भयो भने त्यसको आयु त फेरि 18-19 दिनसम्म त हुने भयो। महिनावारी भएकोदेखि 18-19 दिनसम्म होइन। त्यो भएको कारणले त्यो 20सम्म छोडिदिउँ होइन, 10देखि 20औं दिन, महिनावारी भएको 10औंदेखि 20औं दिनको बिचमा चाहिँ तपाईँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ कि बच्चा बस्ने सम्भावना बढी नै हुन्छ। फेरि तपाईँको 20औं दिनदेखि तपाईँ अर्को महिनावारी नहुँदाको समयसम्मलाई तपाईँले फेरि खुल्ला रूपमा यौन सम्पर्क गर्न सक्नुहुन्छ। त्यति बेला पनि फेरि बच्चा बस्ने सम्भावना हुँदैन। र मोटामोटी कुरा गर्दै गर्दाखेरि पहिलो कुरा चाहिँ तपाईँले महिनावारीको लेखाजोखा गर्नुहोस् होइन। तपाईँको महिनावारी चक्र चाहिँ एक्ज्याक्ट अथवा नियमित छ छैन, कहिलेकाहीँ तलमाथि हुन्छ भने त्यति बेला ठ्याक्कै दिनहरू गर्नलाई अब समस्या हुनसक्छ र बच्चा बस्ने सम्भावना पनि हुनसक्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ तपाईँले महिनावारी भइसकेपछि 10 दिनसम्म यौन सम्पर्क खुल्ला रूपमा गर्नु केही हुँदैन। अनि फेरि 20औं दिनदेखि अर्को महिनावारी नहुँदासम्म पनि बच्चा बच्ची बस्ने सम्भावना हुँदैन। तर बिचको जुन 10 दिन छ, महिनावारी भएको दिनदेखि 10औं दिनदेखि 20औंको बिचमा अथवा वैशाख 1 गते मानौ तपाईँको महिनावारी भएको छ भने वैशाख 10 गतेसम्म खुल्ला रूपमा केही फरक परेन। अनि वैशाख 10देखि 20 गतेको त्यो 10 दिन चाहिँ एकदमै बच्चा बच्ची हुन सक्ने सम्भावना चाहिँ बढी भएको कारणले त्यो 10 दिनमा चाहिँ यौन सम्पर्क नगर्नुहोस्। गर्न चाहनुहुन्छ भने कुनै पनि अस्थायी साधन, अहिले त महिला पुरुष दुवैजनाले युज गर्न मिल्ने, प्रयोग गर्न मिल्ने खालको जुन अस्थायी साधनहरू छन् त्यो प्रयोग गरेर गर्न सक्नुहुन्छ। र कस्तो लाग्यो, यदि जिज्ञासा र जानकारी साँच्चीकै तपाईँलाई काम लाग्दो छ भने कमेन्टमा धन्यवाद लेख्न सक्नुहुन्छ।